नेपाली काङ्ग्रेस पार्टी दुई धारमा हिँडिराख्दाखेरि नेपाल तरुण दलले आफ्नो सोच, बुद्धि र विवेकले केन्द्रीय पार्टी कार्यालयमा उभिएर दुई धारमा हिँड्दै गरेको पार्टीका नेताज्यूहरूलाई सहजीकरण गरेर एकबद्धता भएर अहिले हामी एकबद्धता भएर हामी चुनाव लड्दैछौँ। अध्यक्ष गरिरहनुहुने अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन नेताज्यूहरू र यस हलमा उपस्थित सम्पूर्ण नेताज्यू, तरुण नेताज्यूहरू, दाजुभाइहरू र मेरा मित्र तरुण मित्रहरू र मेरा चेलीहरू सम्पूर्णमा शिव सदाशिव तरुण नगर समितिको तर्फबाट यहाँहरूलाई जय नेपाल स्वीकार्नुहोस्। आसन्न हुँदै गरेको फागुन 21 गतेको चुनावमा हामी उभिएका छौँ। हामी चुनावमा उभिँदै गर्दाखेरि समय परिस्थिति हामी सबैले महसुस गरेका छौँ, केही अलिकति असामान्य समय परिस्थिति हामीले भोगेका छौँ। यो भोग्दै गर्दाखेरि हामी देशव्यापी चुनावी माहौलमा उभिएको छ। चुनावी माहौलमा उभिँदै गर्दाखेरि हामीले सुन्ने गरेका छौँ, नयाँ नयाँ परिवर्तन, नयाँ परिवर्तन। र एउटा चिया पसलमा 10जना चिया पसल चिया खाँदै गरेको ठाउँमा हामीले 10जनालाई सोध्यौँ भने 5, 6देखि 7जनाले चाहिँ अन्ठ सन्ठ नयाँ परिवर्तन भन्छ। साँच्चै नै नेपाली जनताले, नेपाली समाजले परिवर्तन र नयाँ खोजेको चाहेको हो त, यो हामी सबैले महसुस गर्नुपर्छ। र उहाँहरूलाई हामीले विश्वास देखाउनु छ, भरोसा जित्नु छ र उहाँहरू साँच्चै नै नयाँ पार्टी र नयाँ परिवर्तन चाहिएको भने त्यो भनेको विशेष महाधिवेशन माघ 6 गतेबाट आएको नेपाली काङ्ग्रेस आएको गगन थापाको नेतृत्वमा भएको नै मलाई लाग्छ जहाँसम्म नयाँ पार्टी। र विशेष महाधिवेशनको दौरानमा नेपाली काङ्ग्रेस पार्टी दुई धारमा हिँडिराख्दाखेरि नेपाल तरुण दल अन्यलमा थियो, ला अब के हुन्छ, पार्टी कस्तो हुन्छ, के गर्छ, ला अब तरुण दल अन्यलमा थियो। र त्यसो हुँदै गर्दाखेरि नेपाल तरुण दलले आफ्नो सोच, बुद्धि र विवेक गरेर केन्द्रीय पार्टी कार्यालयमा उभिएर दुई धारमा हिँड्दै गरेको पार्टीका नेताज्यूहरूलाई सहजीकरण गरेर एकबद्धता भएर अहिले हामी एकबद्धता भएर हामी चुनाव लड्दैछौँ। र हामीले नेपाली जनता, आम समाज र आफ्नो छरछिमेकीलाई हामीले नेपाली काङ्ग्रेसको भरोसा, विश्वास बनाउनु छ, भरोसा जगाउनु छ र देशलाई केवल विकास गर्छ त नेपाली काङ्ग्रेसले मात्र हुँदै। र नेपाली काङ्ग्रेस भन्दै नेपाली काङ्ग्रेस पार्टी र हाम्रो उम्मेदवार देवान दाईलाई बधाई तथा शुभकामना दिँदै बिदा हुन्छु। जय नेपाल।